चेहरा कालो छ मन, होइन, मान्छे कालो छ। त्यो जुनै ज्वाइँसँग नजा होइन, जा। तर हाम्रो छाती पनि ठुलो होस् क्या, यो मन ठुलो होस्, हामी मान्छेको छेउमा झुक्नु नपरोस्। कालो मन भए पनि जान्छ त, तिमीहरू जहाँ जान्छ, होइन? तँलाई सुख होस्, हामी कालो होस् कि जेसुकै, तँलाई चाहिँ तर सुख होस्, राम्रो होस्। तर मेरो मनमा त के छ, मलाई त जताबाट पनि मलाई त जातकै मनपर्छ। किन भन त, हाम्रो चाहिँ यहाँ सुन, सबलाई सुन, हाम्रो तामाङको चाहिँ छोरी चेली ज्वाइँलाई दिँदाखेरि चाहिँ खालि यो मासु खुन मात्रै दिन्छ अरे, हड्डी दिँदैन। हो, त्यो अहिले हेर त, यो मान्छेहरू त जसले यसलाई अनुहार बिहा गर्छ नि, त्यसको लागि माइती पाउने छ नि, त्यो माइतीलाई चाहिँ बिर्सिनु हुँदैन नि। जुन दिन मर्छ नि, त्यो दिन चाहिँ अब जसको पनि अब बुढा अनुहार, बुढी अनुहार होइन, त्यसले के गर्छ, पहिला घरको गार्जेनले पहिला चाहिँ अब ज्वाइँलाई भनेको छ चारधाममा, मैले तपाईँलाई मेरो छोरीको, मेरै ज्वाइँलाई मैले मेरो छोरीको आज दिन तपाईँलाई खुन दिएँ, मासु मात्रै दिएँ, हड्डी दिएको छैन भन्छ। हो, त्यो हड्डीको लास्टमा चाहिँ के छ भन्दा, लास्टमा चावै लामाले चाहिँ त्यति बेला माइतीलाई दिएर माइतीले अन्त त्यो अब बुढा चाहिँलाई, अब हाम्रो त अस्पताल लिएर आउँछ नि घरमा, घरमा लिएर आएर चाहिँ के भन्छ भन्दा, आजदेखिको चाहिँ मेरो ज्वाइँलाई मैले हड्डी पनि दिएँ, मासु पनि दिएँ, सबै तपाईँलाई दिएँ भनेर त्यहाँदेखि सुम्पिन्छ ज्वाइँलाई। ज्वाइँलाई सुम्पेर त्यहाँदेखि ज्वाइँले फेरि चावै लामालाई दिन्छ, लामालाई। अन्त लामाले, ए, त्यो ज्वाइँले फेरि घरको गार्जेनलाई दिन्छ, माइतीलाई। माइतीले फेरि के गर्नुपर्छ? ल, आजदेखिको मैले मेरो त्यत्रो तपाईँले ठुलो मण्डप बनाइदिनु भएको छ। यो मण्डपमा अब कसको होइन, बुढी मरेको हुन्छ कि बुढा मरेको हुन्छ, तपाईँले कसरी हुन्छ यो मेरो पार लगाइदिनुहोस् है भनेर चाहिँ गुरु रिम्पोछेलाई दिन्छ, लामालाई। लामाले अन्त पढेर अब लु सक्छ उसले, त्यो दिन त अब अहिले म मरेँ, भेवाको दिन त मेरो नाम पनि डढाइन्छ नि त, होइन, एउटा नाम डढाइदिन्छ। त्यहाँदेखि चाहिँ त्यो जातको ज्वाइँले चाहिँ त्यो हड्डी लगेर फेरि खोलामा लगेर चाहिँ पिसेर सेलाउँछ। हो, त्यही कारण मलाई चाहिँ म नमरुन्जेल चाहिँ म चाहिँ त्यही भन्छु तिमीहरूलाई हो। अब तिमीहरूले सुन कि नसुन, त्यो तिमीहरूको इच्छा हो। तिमीहरूले तिमीहरूको मनले सोचेको चाहिँ पुगोस्, रोग कष्ट नलागोस्, दुश्मन शत्रु नलागोस्। काम चाहिँ यो चाहिँ भएन है नानी हो, मलाई त यो काम मनै परेन, अलिक ट्राई गर। यो कामले त हुँदैन नानी हो, तिमीहरूको जिन्दगी चल्दैन। आयु भनेको चाहिँ डल्लाको खोलाभन्दा लामो होस्, दुख बिमार भनेको नलागोस्, दुश्मन शत्रु नलागोस्, मनले चिताएको टन्नै पुगोस्। आमा बाउ चाहिँ भगवान्को मामको हुन्छ है नानी हो। लु, अलिकति यता छ त।